नेपाली प्रजातान्त्रिक आन्दोलनका शीर्षस्थ हस्ती, नेपाली कांग्रेसका संस्थापक एवं देशका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला बीपीको मंगलबार जन्मजयन्ती। विक्रम सम्वत 1971 भदौ 23 गते बीपी कोइरालाको जन्म भएको थियो। राजनीतिमा बीपी र नेपाली साहित्यमा विश्वेश्वरको नामबाट कोइरालाको परिचय स्थापित छ। कोइराला जहानिया राणा शासनदेखि पञ्चायती निरङ्कुशताका विरुद्धको लडाईँका एक अथक योद्धा हुनुहुन्थ्यो। नेपालमा सबैभन्दा पुरानो राजनैतिक दल नेपाली कांग्रेसको स्थापना तथा प्रजातन्त्रको लागि क्रान्ति सफल पारेर उहाँले नेपाली राजनीतिक आकाशमा गर्विलो इतिहास बनाउनु भएको छ। जहानिया राणा शासनको जर्जर अवस्थाबाट मुलुकलाई स्वतन्त्रतामा ल्याउन सजिलो थिएन, तर उहाँले कठोर सङ्घर्ष गरेर नेपालमा प्रजातन्त्रको बिउ उमार्नु भएको हो। बीपीको राजनैतिक जीवन भारतको स्वतन्त्रता आन्दोलनबाट प्रारम्भ भएको थियो। इस्वी सम्मत 1930मा बीपीलाई भारतीय स्वतन्त्रता आन्दोलनमा लागे बापत 3 महिनासम्म बेलायती सरकारले कैद गरेपछि उहाँको राजनैतिक जीवन प्रारम्भ भएको मानिन्छ। उहाँले बनारस हिन्दू विश्वविद्यालयबाट राजनीति तथा अर्थशास्त्र विषयमा स्नातक तथा कलकत्ता विश्वविद्यालयबाट कानुनमा स्नातकोत्तर पूरा गर्नुभएको छ। विद्यार्थी जीवनपछि दार्जिलिङमा कानुनी पेसामा समेत उहाँ आबद्ध हुनुहुन्थ्यो। जीवनभर प्रजातन्त्रका लागि लडेका बीपी शालीन, सुझबुझ र गम्भीर चिन्तन, अदम्य साहसी नेता भएकै कारण उहाँ नेपाली राजनीतिमा समेत चम्किलो ताराका रूपमा परिचित हुनुहुन्छ। राणा शासनको अन्त्यसँगै 36 वर्षको उमेरमा गृहमन्त्री बन्नुभएका कोइराला 2015 सालको आम निर्वाचनमा नेपाली कांग्रेसले 2/3 स्थान प्राप्त गरेपछि पहिलो जननिर्वाचित प्रधानमन्त्री बन्नुभएको थियो। नेपालको प्रजातान्त्रिक समाजवादी आन्दोलनका प्रतीकको रूपमा बीपीको परिचय नै बनेको थियो।
नेपालको इतिहासमा त एउटा लामो 3 सालदेखिको त यहाँको सक्रियता, 7 सालको, त्यसपछि 15 सालको, 15 सालसम्म पनि जनतालाई प्रजातन्त्रको संस्थापक जसले लडेर नेपाल त्यो प्रजातान्त्रिक आन्दोलनको नेपाल सर्वप्रथम नेताको रूपमा बीपी कोइरालाको आफ्नो इतिहास एउटा राजनेताको रूपमा नेपालको इतिहासमा दर्ज छ। त्यसैले आज पनि के छ भनेदेखि बीपी कोइरालाको नाममा हरेक वर्ष किताब निस्केकै छन्, हरेक वर्ष र प्रशंसा एउटा राजनेताको रूपमा विरोधीले पनि अरूले पनि, म हेर्छु मदन भण्डारीले पनि प्रशंसै गर्नुभएको छ, अरू पार्टीको मान्छेहरूले पनि प्रशंसै गरेका छन्। किन त्यो दिनलाई नेपालको राजनीतिक इतिहासले कहिले पनि बिर्सिँदैन।
विक्रम सम्वत 2004 सालमा नेपाली राष्ट्रिय कांग्रेसको स्थापना गर्दै बीपी संस्थापक नेता बन्नुभएको थियो। बीपीले पार्टी गठन गर्दा नै राष्ट्रियता, लोकतन्त्र र समाजवादको नाराको प्रतिपादन गर्नुभएको थियो। बीपीले मेलमिलापको नीति आत्मसात गर्दै भारतमा निर्वासित जीवन त्यागेर ज्यानको बाजी लगाएर फर्किएपछि नेपालको राजनीतिमा नयाँ तरङ्ग थपिएको थियो। बीपीले राजादेखि दलहरू अटाउने किसिमको नीति लिएर फर्केपछि मात्र जनमत सङ्ग्रह भएसँगै दलहरूको सक्रियता बढेको हो। त्यसो त 2016 सालको बीपी कोइराला नेतृत्वको प्रथम जननिर्वाचित सरकारले वैज्ञानिक भूमि सुधार लगायतका प्रशस्त समाजवादी कार्यहरू ल्याएको थियो, तर जनतालाई सर्वोपरि राखेर गरेको राजनीतिबाट तत्कालीन राजा महेन्द्रलाई सही भएन। निर्वाचित सरकारलाई अपदस्थ गरी प्रधानमन्त्री बीपीलाई सेनाको बलमा 8 वर्ष बन्दी समेत बनाइएको थियो। 8 वर्ष प्रवास र पुनः स्वदेश फर्केर पञ्चायत विरुद्ध लड्दा कठोर कारावास र सङ्घर्षमै उहाँको जीवन बितेको छ। समयानुकूल बीपीको मेलमिलापको नीति अझै सान्दर्भिक रहेको नेपाली कांग्रेसका कतिपय नेताहरू बताउँछन्।
त्यहाँ बीपीको सबभन्दा उपलब्धि भनेको उहाँले जुन नीति अख्तियार गरेर राष्ट्रिय मेल नीति त्यो अहिले पनि समसामयिक छ। अहिले पनि हाम्रो संविधान जारी गऱ्यौँ, अझै पनि हामीले डेभलप गर्न सकेको छैन, अझै पनि संविधानले संरक्षण गर्नुपर्छ, यसलाई शुद्धिकरण गर्नुपर्छ, यसको सबै सापेक्ष परिवर्तन गर्नुपर्छ। त्यो कुरामा अझै पनि नेपाल कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टी मिलेर संविधानले रक्षा गर्नुपर्छ पनि त्यो बीपीकै लाइन हो हैन। बीपी त्यो बेला कम्युनिस्टसँग थिएन, तर समय सापेक्ष हिजो राजासँग मेलमा राजा शक्तिमान थियो, अहिले त अब कम्युनिस्ट पनि शक्ति रूपमा आएन नेपालमा, जसले संसदीय व्यवस्था नमानेको आज त्यही संसदीय व्यवस्थामा बीपी कोइरालाको अवधारणा संसदीय व्यवस्था त।
बीपीले आफ्नो जीवनकालमा नेपाली जनताको लागि धेरै दुःख भोग्नु पर्यो, अभावै अभावको जीवन जिउनु पर्यो, कठोरभन्दा कठोर बन्दी जीवन बिताउनु पर्यो। ज्यानलाई हत्केलामा राखेर राणा शासन र पञ्चायती व्यवस्था विरुद्ध लड्दा लड्दै उहाँको जीवन बितेको छ। बीपीले अर्थपूर्ण राजनीति गर्नुपर्ने कुरा सिकाउनु भएको नेपाली कांग्रेसकी नेत्री पुष्पा भूषालको भनाइ छ।
बीपी कोइराला एउटा बहुआयामिक व्यक्तित्व हुनुहुन्थ्यो। उहाँलाई हामी राष्ट्रियवादी भन्छौँ, समाजवादी भन्छौँ, साहित्यकार भन्छौँ, दार्शनिक पनि भन्छौँ र उहाँ राजनीतिज्ञ पनि भन्दाखेरि उहाँ समग्र रूपबाट एउटा बहुआयामिक व्यक्तित्वको रूपमा रहनुभएको छ र उहाँको एउटा विचार र सङ्गठनको जुन शैली र कला थियो, किनभने उहाँले के भन्नुहुन्थ्यो भने राजनीति भनेको एउटा अर्थपूर्ण राजनीति गर्नुपर्दछ, जसले गर्दा आफ्नो जीवनशैलीलाई पनि परिवर्तन गर्नु पर्यो भने पनि गर्नुपर्दछ। त्यसले गर्दाखेरि एउटा विचार र सङ्गठन अझै सुदृढ हुँदै जान्छ भनेर उहाँले जुन किसिमबाट आफ्नो विचार राख्नुभएको थियो, मलाई लाग्छ आज राजनीतिमा यो विषय उत्तिकै सान्दर्भिक रहेको छ।
कोइरालाको राजनैतिक र साहित्यिक पाटो अलग अलग छ। राजनीतिमा शालीन मानिने बीपी साहित्यप्रति उहाँको योगदान धेरै छ। उहाँको सुम्निमा, मोदी आइन, बाबु आमा र छोरा, नरेन्द्र दाई, तीन घुम्ती तथा हिटलर र यहुदी जस्ता चर्चित उपन्यासहरू नेपाली साहित्यमा कालजयी कृतिका रूपमा लिइन्छन्। कारागारमा बन्दी जीवन बिताउँदा होस् वा बाहिर रहेर बीपीले साहित्यको माध्यमबाट समाजलाई चेतनशील बनाउन समेत ठूलो योगदान गर्नुभएको छ। बीपीको साहित्यले केही न केही सन्देश दिने नेता शशाङ्क कोइरालाको भनाइ छ।
उहाँको एउटै चासो के थियो भने नेपालमा लोकतन्त्रलाई कसरी स्थापित गर्ने भनेर अन्तिमसम्म त्यो लडाइँ उहाँ लड्दै जानुभयो। र उहाँको साहित्यमा पनि धेरै टीका टिप्पणी हुन्छन्, धेरै उहाँका उपन्यासहरू प्रसिद्ध नै छन्। उहाँले सुरु गर्नुभएको हिन्दीमा लेखेर बनारसमा हंस भन्ने पत्रिकामा लेख्नुभयो, पछि गएर उहाँले चाहिँ नेपालीमा पनि लेख्न थाल्नुभयो र 12-15वटा कृतिहरू उहाँको छन्। र यसैलाई हामीले चाहिँ नि लिएर मलाई लाग्छ उहाँको फेरि कृति कस्तो छ भने केही न केही हरेक उपन्यासमा केही न केही मेसेज, यो जनताको लागि केही न केही मेसेज दिने।
बीपीको समाजवादको पहिला त्यति व्याख्या नगरिए तापनि कम्युनिस्ट पार्टीको आगमनसँगै उहाँको समाजवादले अहिले झन सान्दर्भिक बन्दै गएको छ र सत्ताभन्दा आदर्शले प्रेरित राजनेताका रूपमा परिचित बीपी सादा जीवन उच्च विचारका प्रतीक समेत हुनुहुन्थ्यो। जब जब देशमा गरिबी बढ्दछ, जब जब छिमेकी मुलुकसँगको सम्बन्ध बिग्रिन्छ, यस्तो बेलामा बीपीको विचारको सान्दर्भिकता अझ बढ्ने नेता नारायण खड्का बताउनुहुन्छ।
बीपी कोइरालालाई सम्झिने भनेको हामीहरूले जब देशमा सङ्कट आउँछ, अन्तर्राष्ट्रिय समस्याहरू बढिरहन्छ, छिमेकीहरूको सम्बन्ध खलबलिन्छ, लोकतन्त्र या त्यो बेला उहाँहरूको समयमा प्रजातन्त्र भनिन्थ्यो, त्यो अस्थिर हुन्छ, त्यसमा चुनौती आउँछन्। देशको समग्र एउटा तल्लो वर्गलाई जुन उहाँले भनौँ न निम्न मध्यम वर्गीय तल्लो गरिबहरूलाई एउटा चाहिँ मध्यम वर्गीय आफ्नो लेभलमा म ल्याउँछु भनेर जुन एउटा परिकल्पना गर्नुभएको थियो, त्यो गरिबी अहिले पनि उस्ता उस्तै छ। तल्लो वर्गको मानिसहरू को आर्थिक विकास हुन सकिरहेको छैन भन्दाखेरि यी सब सन्दर्भमा उहाँको जुन एउटा परिकल्पना होइन, एउटा परिकल्पना र साथै सामर्थ्य पनि र क्षमता पनि, दूरदर्शिता पनि।
बीपीले आफ्नो जीवनको अन्त्यसम्म पनि देश र जनताको लागि अर्पण गर्नुभयो। राजनीतिक सिद्धान्त र आदर्शमा कहिल्यै उहाँले कसैसँग सम्झौता गर्नु भएन। मानिस ठुलो होइन, असल बन्नुपर्छ भन्ने मूल मन्त्र र राष्ट्रिय मेलमिलापको नीतिले नै बीपी काङ्ग्रेसका मात्र नेता नभएर देशकै राजनैतिक मुहार फेर्ने नेता बन्न सफल हुनुभएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।